यहाँ भुलिएछ। ल तिमीहरूले चाहिँ यहाँ सुन है, अब यो रो इक्विभ्यालेन्ट मेथड, क्रामर्स रुल, अब थर्डमा छ मेट्रिक्स मेथडबाट। यहाँ क्वेसनले जेबाट गर्न भन्छ त्यहीबाट चाहिँ क्वेसन त्यही हो होइन, त्यहीबाट चाहिँ हामीले के गर्नु पर्यो, यो चाहिँ सल्भ गर्न पर्यो। अब यहाँ सुन है, यो मेट्रिक्स मेथडको हेर है यहाँ। We can solve such types of equation by using matrix method form. Matrix method form भनेको जहिले पनि ax is equal to b हुन्छ। पहिला तिमीहरूले दिएको क्वेसनलाई ax is equal to b को फर्ममा लेख्ने। पहिला दिएको क्वेसनलाई केमा लेख्ने? Ax is equal to b को फर्ममा लेख। अनि a भनेको के हो? Coefficient of x y z. A भनेको चाहिँ xyz को कोएफिसिएन्ट हो। अनि xyz को कोएफिसिएन्ट लेख्ने a को ठाउँमा। अनि यो क्यापिटल X भनेको के हो? यो चाहिँ त्यहाँ कतिवटा छ त्यो लेख्ने भनेको। अनि b भनेको के छ? कन्स्टेन्ट टर्म है, जुन xy नभएकोलाई के भनिन्छ? कन्स्टेन्ट टर्महरू लेख्ने। जस्तो यहाँ सुन, अब हामीलाई यति कुराहरू चाहिन्छ के यहाँ। पहिला गिभन इक्वेसनलाई ax is equal to b मा लेख। अनि x भनेको चाहिँ तिमीहरूले यो निकाल्न पर्छ a inverse b। हामीले a inverse चाहिँ गरिसकेको छौँ, अनि b सित मल्टिप्लाई गर्नुपर्छ है लास्टमा। A inverse निकालेपछि a inverse अगाडिकै मेट्रिक्सकै हो, अनि a इन्भर्सको फर्मुला त यो भयो, यो निकाल, यसको भ्यालु आइसके पछाडि मल्टिप्लाई गर। मल्टिप्लाई गरेर आएपछि के हुन्छ? अनि xyz को भ्यालु आउँछ। ल अब पहिला चाहिँ दुईटा
बुझेन सर, फेरि बुझाउनु न।
दुईटा भेरिएबलको हेर त ल पहिला, हिसाब गरेपछि बुझिन्छ है। पहिलो क्वेसनलाई ax is equal to b को फर्ममा लेख्ने, अनि a inverse निकाल्ने। A inverse निकालेपछि b सित चाहिँ टाइम्स गर्ने हो क्या, त्यति हो। A inverse
हामी गर्दै जानु कि तपाईँले गरिसकेपछि गर्ने सर?
होइन, म त यहाँ गरिदिन्छु दुइटै भेरिएबलको, दुईटाको र तिनटाको गरिदिन्छु, अनि तिमीहरूले गर्ने। भयो, म क्वेसन हेर्छु है। पहिला त मैले गरिदिनु पर्यो नि त दुइटै भेरिएबलको। ल हेर त, 2 बाई 2 को हेर।
त्यही त भनेको सर, यो तपाईँले गरिदिइराख्नु भयो भने सारिराख्ने कि भने क्या।
ए यो सारे आइनौ यो?
छैन नि, भर्खर त देखिरह।
ए ल सार सार, यो त सार्नु परिहाल्यो नि। यो सार त म दुईटा भेरिएबलको गरिदिइहाल्छु।
स्क्रिनसट भइसक्यो सर।
हँ, के भयो?
भयो सर, भयो। स्क्रिनसट गर्दा नि पछि सार्दा भइहाल्छ यो।
ए अँ हुन्छ हुन्छ, हो गुड आइडिया। ल ल ल हेर अब दुईटा भेरिएबलको हेर त। ल अहिले स्क्रिनसट गर्दा नि हुन्छ कि? दुईटा भेरिएबलको हेर है पहिला। अब दुईटा भेरिएबलको म चाहिँ क्वेसन सारिहाल्छु। ल लेख त एक्जाम्पल, ल लेख एक्जाम्पल, यसलाई फर्स्ट भन, सोल्युसन here. ल अब लेख कुनै एउटा है, 2x plus 5y is equal to 17 र अर्को लेख 5x minus 2y is equal to minus 1। ल हेर अब यसलाई हामीले चाहिँ अब कसरी सल्भ गर्ने भन्ने आयो होइन। ल हेर है, अब पहिला हामीले जहिले पनि यसलाई मेट्रिक्स फर्ममा लेख पहिला। ल लेख त इन मेट्रिक्स फर्म भन, इन मेट्रिक्स। ल मेट्रिक्स फर्म के हो? Ax is equal to, यहाँ मैले जसरी लेखेको छु त्यसरी लेख है, ax is equal to b। ल पहिला यो मेट्रिक्स फर्म चाहिँ याद गर है, ax is equal to b। A भनेको के हो त? कोएफिसिएन्ट अफ x y को, अथवा z छ भने z को राख्ने। ल a को ठाउँमा राख 2 5, +5 -2, यो ए भयो। एक्स भनेको लेख भेरिएबल एक्स why, अनि बी भनेको जहिले पनि कन्स्टेन्ट टर्म है, 17 -1। यसरी लेख पहिला।
सर, ए भनेको एक्स को कोएफिसिएन्ट हो।
ए भनेको जहिले पनि एक्स र वाइ को कोएफिसिएन्ट, यहाँ जेड छ भने नि जेड को कोएफिसिएन्ट, एक्स why Z को कोएफिसिएन्ट। अनि यो क्यापिटल एक्स भनेको यहाँ भेरिएबल जतिवटा छ त्यतिवटा राख्ने। यहाँ भेरिएबल दुईटा छ, एक्स र why, x र वाइ लेख। अनि बी भनेको चाहिँ यता एक्स र वाइ नभएको कन्स्टेन्ट टर्म लेख्ने। अब यति लेखेपछि यहाँ सुन है, अब हामीले त ए इन्भर्स निकाल्नु पर्यो। अब अगाडिको जस्तै गरेर यसलाई इन्भर्स निकाल। यो त ए हो नि, यहाँ वेयर भनेर लेख त, वेयर भनेर लेख्दा नि भयो, सजिलो हुन्छ। ल वेयर अझै सजिलो हुन्छ है, ल लेख है, वेयर ए भनेको लेख 2 5 5 -2, यो ए भनेको। अनि लेख क्यापिटल एक्स एक्स why, अनि त्यसपछि अनि अर्को के छ एन्ड बी भनेको लेख। ल यसरी लेख्दा नि भयो 17। अब तिमीहरूले के निकाल, ए इन्भर्स निकाल। ए इन्भर्स निकाल्न त जाने यसलाई गर्ने हो। ए इन्भर्स निकाल्न पहिला के चाहियो, डिटर्मिनेन्ट र कोफ्याक्टरहरू निकाल। ल लेख त, अब लेख यसको डिटर्मिनेन्ट निकाल। नाउ यसको डिटर्मिनेन्ट निकाल, कति आउँछ 2 5 5 -2। ल कति आयो, 2 2 जा 4 माइनस 5 5 जा 25,
-29 आएछ।
25 आयो is equal to -29। यो चाहिँ does not equal to 0। A inverse के भयो, एक्जिस्ट भयो, ए इन्भर्स एक्जिस्ट। ल अब को फ्याक्टर निकाल, को फ्याक्टर निकालेर ट्रान्सपोज गर अनि ए इन्भर्स लगाइदेऊ। ए इन्भर्स आएको भ्यालुसित फेरि बीसित गर्नुपर्छ है। 3 बाई 3 पनि यही हो है, सेम हो फेरि प्रोसेस। 3 बाई 3 को डिटर्मिनेन्ट निकाल्न सकिहाल्छ, को फ्याक्टर निकाल्न सकिहाल्छ, पछि मल्टिप्लाई गर्ने हो बीसित। हेर है, टूको गरेपछि तिनवटा भेरिएबलको दुईटा भेरिएबल गरेपछि तिनवटा भेरिएबल चाहिँ गर्न सक्छ। ल अब को फ्याक्टर लेख त, फर को फ्याक्टर। ल ल को फ्याक्टर निकाल्दा मैले के भनेको थिएँ, ए को चारवटैको लिने होइन। ल लेख त को फ्याक्टर अफ, अगाडिको जस्तै गर है, को फ्याक्टर अफ टूको लियो, टूले के लिन्छ प्लस, हाम्रो यस्तो हुन्छ है 2 बाई 2 मा फेरि के हुन्छ अरे प्लस माइनस माइनस प्लस। ल यो राख्नुपर्छ है साइन। ल टूले प्लस लियो, टूको लाइन काट, टूको लाइन काट्दा यसरी यसरी गयो -2 गर्दा कति आयो -2 आयो। ल यसरी नै निकाल को फ्याक्टर अफ 5, यो त अगाडि नै गरेको, यहाँ फर्मुलाको माइनस माइनस 5को लिँदा दियो कति आयो -5।
हजुर सर।
अनि फेरि को फ्याक्टर अफ 5को लियो, फेरि 5को लिँदा फर्मुलाको माइनस, यो र यो काट्दा -5 आउँछ। अनि को फ्याक्टर अफ -2को लियो, -2ले के लिन्छ प्लस, 2को लाइन काट 2 आयो। ल को फ्याक्टर आयो, यसलाई ट्रान्सपोज गरिदेऊ। ल अब यसलाई लेख cofactors of matrix A, matrix A, matrix A भनेको ल लेख -2 -5 -5 +2। ल अब यसलाई के गर्नु पर्यो, यो -5 हो यता भएछ त्यहाँ देखिएन -5।
अब देखिन्छ। अब यसलाई के गर? ट्रान्सपोज गर है। एडिजे आयो, एडिजे ए भनेको यसलाई ट्रान्सपोज गर। ट्रान्सपोज गरेपछि कति भयो? -2 -5 -5 2। ल, ट्रान्सपोज गर्यो होइन? अब तिमीहरूले इन्भर्सको फर्मुला, यो त अगाडि नै गरेको है, त्यही मेट्रिक्स हो। अब we know A inverse is equal to 1 by determinant A अनि एडिजे अफ ए। ल, अब भ्यालु राख्देऊ, कति आयो? 1 बाई डिटर्मिनेन्ट ए भनेको लेख -29, एडिजे अफ ए भनेको यो लेख -2 -5 -5 2। ल, यस्तो आयो। ल, यहाँसम्म लेख त पहिला।
सकिसक्यो सर।
अब तिमीहरूको यहाँ सुन है, यति लेखेपछि अब मल्टिप्लाई गर्नुपर्छ के, बीसित मल्टिप्लाई गरिदेऊ, सकिन्छ। अब लास्टमा हामीले त के हो, लास्टमा त यो ल्याउनु पर्यो नि त। लास्टमा तिमीहरूको अब यहाँ हेर है, यो माथिको क्वेसन मात्रै मेटाएको छु है मैले, अब म माथि लेखिदिन्छु। हाम्रो अब लास्टमा यो फर्मुला जानु पर्यो है। We know we have, ल लेख, we have, we know भन्दा नि हुन्छ। ल, योमा जानु पर्यो, x is equal to A inverse B। ल, अब ए इन्भर्स बी होइन, ए इन्भर्सको यो भ्यालु राख, बी त यहाँ छ नि त, यो कन्सटेन्ट हो, यो र यो मल्टिप्लाई गर्ने हो, यो र यो मल्टिप्लाई गरेर -29 भित्र लैजाऊ, आन्सर आयो। यति गर्ने हो। यो सुरुको फर्ममा बनाऊ अनि फेरि मेट्रिक्सकै गर। यो 3 बाई 3मा पनि त्यही हो है, 3 बाई 3 को पनि त्यही हो। अब यहाँबाट भ्यालु राख्दै, ल अब भ्यालु राख त, ए इन्भर्स कति छ?
Hello sir. Excuse sir.
अब यहाँ सुन है, यो क्यापिटल एक्स भनेको के हो? एक्स र वाइ हो। यहाँ जेड आयो भने जेड पनि लेख्ने। क्यापिटल एक्स भनेको त एक्स र वाइ हो नि त यहाँ। अब यही इन्भर्सको भ्यालु राख्यो, is equal to 1 by -29 bracket कति भयो? -2 -5, यो सारा -2 -5 -5 अनि लेख 2 लेख। यो चाहिँ ए इन्भर्स भयो। अब बी भनेको त तिमीहरूको त यहाँ छ अगाडिको 17 र -1। ल बी भनेको 17 र -1। ल अब रोले कोलमलाई गर अनि त्यसपछि बल्ल भित्र घुसाउ है यसलाई। अब रोले कोलमलाई गर। ल हेर है, is equal to 1 बाई 29, यो अलि लामो छ है।
sir 1 र 3 आएको छ।
ल रोले कोलमलाई गर त, -2 into 17 plus -5 into -1, यसरी लेख। फेरि अर्को -5 into 17 plus 2 into -1। ल अब भित्र मल्टिप्लाई गरेर 19लाई बल्ल पछि लैजाऊ है लास्टमा। अहिले लगायो भने त फेरि यहाँ गाह्रो हुन्छ के गर्न। यो डिटर्मिनेन्टको भ्यालु छ नि, यहाँ मल्टिप्लाई गरे पछाडि बल्ल भित्र लैजाऊ, नत्र गाह्रो हुन्छ। यो कति भयो? ल यो कति भयो? ल हिसाब गर त, अझ गर्न सक्छौ होला। ल कति भयो? X Y is equal to -1 by 29। ल भित्र 17 2 जा 34, minus 34 plus 5 by 17 5 चाहिँ कति हुन्छ? हान त
1 र 3 आउँछ सर।
85।
85 sir.
1 र
85।
ल 55 अनि
85 हुन्छ।
85।
85 भनेको सर।
85 हुन्छ सर।
85 हो, 85, 55 लेख्नु।
85 माइनस है, फेरि माइनस, अनि 2 इन्टु माइनस 1 माइनस ल, अब कति आयो त?
2 हुन्छ सर, 2।
माइनस 1 बाई 29। यो घटाऊ।
माइनस 21 र ए 29 र माइनस 87 सर।
20 ए 80।
87 सर।
हो, अब बल्ल भित्र लैजाने। जहिले पनि हिसाब गर्दाखेरि त्यो डिटर्मिनेन्टको भ्यालु चाहिँ तिमीहरूले यसरी नै गरेर अब बल्ल चाहिँ भित्र लैजाऊ। भित्र लसी काटियो होइन, यहाँ आयो 1।
1 र 3।
3 आयो।
3 3।
अगाडि के छ त? एक्स why छ। Therefore x is equal to 1 अनि
सर, त्यो एडिजे अफ ए के?
Y is equal to 3। ल।
सर।
हँ?
त्यो एडिजे अफ ए के डाइरेक्ट गरे नि हुँदैन? यो को फ्याक्टर लेखिरहनु पर्छ र यो 2 इन्टु 2 म्याट्रिक्समा नि?
अब यसरी गर्दा राम्रो के, तिमीहरूको 9 10मा गरे जस्तै गर्दा नि हुन्छ।
मिल्छ नि, होइन सर?
तर 3 बाई 3को त नौवटै निकाल्न पर्यो। अब तिमीहरूको अब तिमीहरूको यहाँ सुन है, म फेरि एकचोटि भनिदिन्छु।
2 बाई 2को मात्र नि।
अब तिमीहरूले के गर भन्दाखेरि पहिला दिएकोलाई यो गर्न सकेपछि 3 बाई 3 पनि गर्न सक्छौ के। पहिला दिएकोलाई एएक्स is equal to बीमा लेख। ए भनेको कोएफिसिएन्ट अफ भेरिएबल्स, एक्स भनेको जतिवटा भेरिएबल छ त्यतिवटा लेख, बी भनेको कन्सटेन्ट हो। अनि त्यसपछि के निकाल? अब डिटर्मिनेन्ट ए निकाल। डिटर्मिनेन्ट अनि यो निकाल्नु पर्छ के, A inverse x is equal to A inverse B निकाल। इन्भर्स भनेको पहिलाको जस्तै हो, मेट्रिक्समा गरे जस्तै निकाल ए इन्भर्स। अनि बी भनेको त लास्टमा यो कन्सटेन्ट टर्म हुन्छ नि, सुरुमा कम्पेयरिङ गरेको त्यो कोएफिसिएन्ट नभएको टर्म र यो ए इन्भर्स आएको यसरी मल्टिप्लाई गर्ने हो के। 3 बाई 3मा नि यही हो, यहाँ तिनवटा आउँछ, एउटा दुईटा तिनवटा आउँछ, यहाँ चाहिँ एक्स why Z हुन्छ। अनि त्यसपछि तिमीहरूको आन्सर आउँछ। यसरी गर्ने यो सबै। ल, अब दुईटा भेरिएबल, आज तिनवटा त भ्याइँदैन, तिमीहरूले ट्राई गर होइन। अब दुईटा भेरिएबलको यो एफ नम्बरको गर त अहिले भर्खरै।
को फ्याक्टर त लेख्नु पर्दैन है?
वानको एफ गर त सबैले। ल ल, तिमीहरूसित क्वेसन छ नि?
छ सर, छ।
ल, यो गरिहाल त।
कुन क्वेसन सर?
सर, छैन।
अनि अस्ति पठाएको कहाँ कहाँ गयो? यसले एब्सेन्ट भइसक्यो फेरि। यसलाई मैले अब
लेख्दिनँ बोर्डमा।
तिमीहरूलाई क्वेसनै पठाएको अनि के गरेर गर्छौ त यहाँ? कता गयो पख यिनीहरूलाई झन् यहाँ छ। ल ल, एफ नम्बरको लेख। ल, एफ नम्बरको यो क्वेसन गर, म फेरि पठाइदिन्छु। ल, 2x plus 5y is equal to 24 अनि 2x plus 3y is equal to 2। ल ल, यसलाई भर्खरै गर त एकछिनमा यो क्वेसन। त्यो मैले जसरी गरेको थिएँ त्यसरी नै है। एक्स is equal to be लेख अनि गर्दै जाऊ त।
हजुर। ए, ल पढाउने हो र? खै क्लास अरूले पढाएकै छैन मलाई। खै स्टुडेन्टले भनेको छैन है त मलाई। हो त नि, त्यो त थाहा मलाई आज र भोलि मलाई त थाहा थियो। अनि त्यसपछि अरूले क्लासै लिएन र अरे पैसै पठाएन, अनि क्यारेट क्लास लिने भनेन। ठिक छ, अनि पैसा कति दिने रहेछ? पैसा सैसा छैन, अनि पढाएर दुःख गऱ्यो, कति ऊ बनाउनु पर्छ स्लाइड यार। ल आज दिन।
सर -3 र 6 होइन सर?
हँ?
-3 र 6।
के आइसक्यो?
गरी भ्याइसक्यो, अस्ति हिजै भ्याइसक्यो सर।
आइसक्यो सर। को फ्याक्टर नगरिकन गरेको सर त्यो।
ए दुईटा भेरिएबलमा त्यो गर्दा नि भयो, को फ्याक्टर त्यसरी लिँदा सजिलो नि हुन्छ भनेर हो क्या। हो दुईटा भेरिएबल, अब जानेकोले तिनटा नि गर होइन, अहिले चाहिँ दुईटा भेरिएबलको गर न।
सर हिजै भ्याइसक्यो, अनि हिजो भ्याएकोले चाहिँ बसिरहने।
ए भ्याएकोले त अब भइहाल्यो, केही भएन, नभ्याएकोले गर्नु पर्यो। ल आज यति नै गर है ल।
हुन्छ सर।
ल बाई बाई।
हस् सर।